SB motivational. साथी, तपाईहरुलाई म आज एउटा कहानी सुनाउँछु। एउटा जिम सेन्टरमा एउटा भिआइपी मान्छे आउँथ्यो। ऊ निकै धनी परिवारको थियो र उसँग हमेसा ती दुईजना 6 फिट हाइटवाला निकै बलवान बडीगार्ड पनि आउँथे। उसको साथमा एउटा अटेन्डर हुन्थ्यो। उसले हमेसा उसको जुसको ग्लास र टावल समात्थ्यो र एउटा डेडिकेटेड जिम टेलर पनि थियो। तर यो सब हुँदाहुँदै पनि पुसअप र एक्सर्साइज उसले आफैले गर्नु पर्थ्यो। यो कहानी म तपाईँलाई यसकारण बताउँदैछु कि तपाईँको ब्याकग्राउन्ड जतिसुकै मजबुत भए पनि तपाईँले हार्ड स्ट्रगल तपाईँ आफै स्वयंले गर्नुपर्दछ, तब मात्र तपाईँ सफल र सक्षम बन्न सक्नुहुनेछ। कसैलाई पैसा दिएर तपाईँ आफ्नो लागि पुसअप गराउन कदापि सक्नुहुने छैन। साथी, आज तपाईँसँग हजारौँ मुस्किल भए पनि यसले कुनै फरक पार्दैन। फरक पार्दछ त तपाईँले आफ्नो मुस्किल घडीलाई कसरी ह्यान्डल गर्नुहुन्छ। आफ्नो कमजोरीलाई तागत बनाउनुहोस् र मुस्किल घडीलाई एक अवसर बनाउन सिक्नुहोस्। जिन्दगीलाई कहिले पनि एक्सक्युज नदिनु, किनकि यो बार बार आउँछ, तर जिन्दगीमा अपर्च्युनिटी मात्र एकपटक आउँछ, यसलाई कहिले उम्किन नदिनु। हार्छु कि भनेर जिन्दगीमा कहिले पनि नडराउनु। जिन्दगीमा जित्नेवाला मात्र होइन, कहिलेकाहीँ कहाँनिर हार्ने भनेर जान्नेवाला पनि महान हुन्छ। जिन्दगीमा च्यालेन्जेस आउँछन्, तर यिनीहरूसँग कहिले नडराउनु, किनकि याद राख्नु, जिन्दगीमा जुन चिजले तपाईँलाई च्यालेन्ज गर्छ त्यसैबाट तपाईँको जिन्दगी चेन्ज हुन्छ। र जहाँसम्म मैले देखेको छु, च्याम्पियन्सले कहिले कम्प्लेन गर्दैन र जसले कम्प्लेन गर्छ त्यो कहिले च्याम्पियन हुन सक्दैन। कतिपय यस्ता मान्छेहरूलाई पनि देखेको छु, केही गर्नु अघि यो स्वार्थी दुनियाँको बारेमा सोच्छन् र आफ्नो कला र प्रतिभालाई आफैभित्र दबाएर आफ्नै खुट्टामा बन्चरो प्रहार गर्ने काम गर्दछन्। यस्ता मान्छेहरूलाई आज म यो भन्न चाहन्छु साथी, पर्फर्मेन्स दिनेवाला मान्छेले दुनियाँको बारेमा सोच्दैन र जसले दुनियाँको बारेमा सोच्छ उसले कहिले पर्फर्मेन्स दिन सक्दै सक्दैन। भन्छन् मुस्कुराउनु राम्रो कुरा हो, तर कसैको मुस्कान बन्नु अलग लेभलको कुरा हो। सुनेछु दुनियाँमा हरेक चिज ठक्कर लागेपछि टुट्छन् र टुक्रिन्छन्। बस एक चिज सफलता मात्रै हो जुन ठक्कर खाएपछि मात्र प्राप्त हुन्छ। कुनै कुनै बेइज्जती यस्ता हुन्छन् जुन सिधा मनमा लाग्ने गर्छन्, तर त्यसपछि जे हुन्छ साँच्चीकै कमाल हुन्छ। तर यो सबको लागि थोरै मान्छेमा सनक हुनु जरुरी हुन्छ, किनकि ठक्करले र बेइज्जतले मान्छेलाई होसियार मात्र बनाउँछ, बादशाह होइन। बादशाह बन्नका लागि जिन्दगीमा मेहनत र जित हुनु जरुरी हुन्छ। सक्सेसको यो जर्नीमा तपाईँको सबभन्दा ठुलो हिम्मत भनेको तपाईँको कन्फिडेन्स हो। एन्ड ट्रस्ट मी फ्रेन्ड, जो कहिले खेर जाँदैन। तपाईँको अल्छी गर्ने बानी छ भने आजै छोड्नुहोस्, किनकि साथी यो अल्छी र झ्याउ भन्ने कुरा हुँदैन थियो भने आज यो दुनियाँमा सबै मान्छे सक्सेस भइसकेका हुने थिए। जिन्दगीमा कसैलाई पनि बिना कारण सल्लाह नदिनु, किनकि यो दुनियाँ तिम्रो सल्लाहले होइन, तिम्रो उदाहरणले बदलिन्छ। जब तपाईँ हिँडिरहेको बाटो अँध्यारो देखिन्छ तब रोकिएर अगाडि बाटो निहाल्नुभन्दा एक कदम भए पनि पाइला अगाडि बढाउने कोसिस गर्नु। बाटो आफै आफ पाइन्छ र अगाडि उज्यालो जरुर भेटिन्छ, किनकि अँध्यारो पछि उज्यालो आउनु यो दुनियाँको रीत नै हो। यदि तपाईँ आज हार्नु भएको छ भने कुनै अफसोस नगर्नु। बार बार जित्नेको सिर्फ हेडलाइन छापिन्छ, तर सधैँ हार्नेले जब जित्छ यो दुनियाँमा एउटा नयाँ इतिहास बन्छ। काम यस्तो गर्नुहोस् कि तपाईँको परिचयको लागि नाम बाहेक अरू कुरा भन्न नपरोस्। भिडियो राम्रो लाग्यो भने आफ्नो सम्पूर्ण मित्रहरूलाई समक्ष सेयर गरिदिनु र एक लाइक होला र आफ्नो विचार कमेन्ट बक्समा पनि राख्न नबिर्सनु होला। साथी, यदि तपाईँ लाइफमा सक्सेस हुन चाहनुहुन्छ र तपाईँलाई मोटिभेसनल भिडियोहरू चाहिएको छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न कदापि नभुल्नुहोला भन्दै अहिलेको लागि म बिदा हुन्छु। सक्सेस हुनु नै मेरो जिन्दगीको एक मात्र लक्ष्य हो भन्नेहरूले मात्र यो च्यानललाई सब्सक्राइब गर्नुहोला।